नमस्ते साथीहरू, आज चाहिँ म चाहिँ यो राजापुर 4 राजापुरमा यो चाहिँ हाम्रो एउटा फर्म हाउसमा छु म आज। यसमा चाहिँ हजुरको फर्म हाउस सँगै यो लिची, आँप र तरकारीहरू यहाँ चाहिँ छ।
यो चाहिँ
त्यसपछि यो चाहिँ फलेको यो लिची हो। लिचीहरू यता यहाँ चाहिँ एकदम राम्रोसँग यस फलेको छ। यो चाहिँ लिची फले, यो चाहिँ छ, फलिरहेछ। यो चाहिँ म हजुरलाई चाहिँ यो देखाइरहेको छु सरसर्ती। यो लिची पाकिरहेछ। यो चाहिँ हाम्रो लिची अब केही दिनमा चाहिँ बजारमा जान्छ होला यो लिची। यो चाहिँ लिची चाहिँ हाम्रो एउटा एकजना दाइले चाहिँ ठेकामा लिनुभएको छ। यो चाहिँ अब यहाँबाट टिपेर बजारमा बेच्नको लागि लिएर जानुहुन्छ। कस्तो राम्रोसँग फलेको छ यो लिची चाहिँ। र यतापट्टि चाहिँ हाम्रो यो तरकारी खेतीहरू पनि छ। यो तरकारी अब लौकाहरू, यो लौकाको यो चाहिँ फलिरहेछ भनौँ, लौका भयो। त्यसपछि यो भान्टाहरू छ, त्यसपछि भेन्डी छ। करेला भयो। भेन्डी चाहिँ एकदम ठुल्ठुलो भइसकेको छ। यो चाहिँ टिप्ने बेला भइसकेको छ। यो चाहिँ हाम्रो फर्म हाउस। यो बाख्राहरू चाहिँ चौरमा यो चरिराख्नु भएको छ। उता हाँसहरू छन्। यो चाहिँ टर्कीको यो खोर हो। यो खोरमा चाहिँ यो टर्कीहरू छन्। यो चाहिँ अब हाँसहरू यो चाहिँ चरिरहेछन्, यो पानीमा खेलिरहेछन् भन्नु पर्यो। हाँसहरू यो सानो पोखरी बनाएर यो चाहिँ खनेर यो हाँस यो चर्नलाई चाहिँ बनाएको। यो चाहिँ माछा पालनको लागि एउटा पोखरी छ। यसमा चाहिँ माछाहरू जे होस् 1.5-1.5 केजी चाहिँ भएको छन् यसमा माछाहरू। अब केही दिनमा चाहिँ बेच्ने हुन्छ होला सायद। त्यसपछि यो हजुरको यो बङ्गुरहरू देखिराख्नु भएको छ। यो चाहिँ यो भित्रै पालेको बङ्गुरहरू यो चर्नको लागि हामी चाहिँ छोडिरहेको यसलाई चाहिँ यिनीहरूलाई। यो चाहिँ लोकल भालेहरू छन्। यहाँ चाहिँ हाम्रो यो लोकल यो पालेको हो। यो चाहिँ यो पनि अब बेच्नको लागि तयारीमा छौँ। यो चाहिँ अब पानी, यो चाहिँ हाँसको लागि। यो चौरमा चाहिँ बाख्राहरू चाहिँ यो चरिराख्नु भएको छ, यहाँ त्यता चरिरहेछन्। यो चाहिँ हाम्रो होटलको लागि